आफूले आफूलाई एक वर्षमा परिवर्तन गर्छु भनेर च्यालेन्ज बोकेर हिँडेको म र मेरो च्यालेन्जको आज डे 1। क्रिसमस न्यु इयरमा के के पार्टी खाएर वान एप्स बनेको मलाई पहिला यसलाई वान एप्सबाट सिक्स एप्समा परिवर्तन गर्नु थियो। सुरुमा केही ढिलो नगरी आफ्नो किक बक्सिङ र जिमतिर गएँ। 4-5 दिनको छुट्टीले मेरो स्टामिना लो भएको थियो, तर जिमको वातावरणले मेरो एनर्जी फेरि ब्याक आयो र यताउति सबै पोस्टर हेरेर म आफ्नो जिमतर्फ गएँ। 4 मिनटको हार्ड ट्रेनिङ पछि मेरो स्टामिना कम भएको छैन भन्ने बुझेँ र आफूले आफूलाई पुस गरेँ। आज किक बक्सिङमा सेन्सेले नयाँ किक सिकाउनु भएको थियो। म साउथप भएको कारणले हल्का गाह्रो भएर आफूलाई हाँसो पनि उठिरहेको थियो, तर सेन्सेको राम्रो गाइडेन्सको कारणले मैले त्यो किकमा पनि राम्रो गर्न सकेँ। पसिनाले पुरा भिजेको शरीर र थाकेको शरीर र आफूभित्र भएको नेभर गिभिङ अप एटिट्युड बोकेर म आफ्नो जिममा आएर फेरि मैले सेटअप सुरु गरेँ। आफ्नो बहिनीको साथले मैले पहिले त 30 सेटअप त सजिलैसँग हानेँ। पहिले त मलाई केही पनि गाह्रो भएको थिएन र त्यही जोसमा मैले 30-30 चोटि पुसअप पनि हानेँ। तर दोस्रो चोटिमा भने मेरो शरीरले हार खाइसकेको थियो। त्यही पनि नेभर गिभ अप रितेश भन्दै 30 चोटि मैले कम्प्लिट गरेँ। 30 चोटिमा मेरो शरीरले आत्मा छोडेर जाला जस्तो गरिरहेको थियो। एकदम गाह्रो भएको थियो र फेरि मैले 30 चोटि हानेँ। सेटअपले मात्र हुँदैन भनेर हल्का डम्बेल पनि उठाएँ। मलाई कुनै आफ्नो बडी बल्क बनाउनु थिएन, मलाई जस्ट आफ्नो बडीमा सेप चाहिएको थियो। त्यसैले म जहिले पनि थोरै किलोको डम्बेलहरू मात्र उठाउँछु। घर फर्किने बेला टाउको साह्रो पेट गिलो भएर लास्टै गाह्रो भइरहेको थियो। त्यही पनि आफ्नै लागि हो भन्ने खुसी हुँदै म आफ्नो घरतर्फ लागेँ र आजको लागि यति नै। अब फेरि भेटौँला जिम। Bye bye.